मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन २०६४, २०६४ ४-८ दफा ४ मानव बेचबिखन र ओसारपसार गरेको मानिने। १. कसैले देहाएको कुनै कार्य गरेमा मानव बेचबिखन गरेको मानिनेछ। क. कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने। ख. कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने। ग. प्रचलित कानून बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने। घ. वेश्यागमन गर्ने। २. कसैले देहाएको कुनै कार्य गरेमा मानव ओसारपसार गरेको मानिनेछ। क. किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने। ख. वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई, प्रलोभनमा पारी, झुक्क्याई, जालसाज गरी, प्रपञ्च मिलाई, जबरजस्ती गरी, करकापमा पारी, अपहरण गरी, शरीर बन्धक राखी, नाजुक स्थितिको फाइदा लिई, बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी, अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर, त्रास, धाक धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने। ग. प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै गैर कानूनी लाभ वा अन्य फाइदा लिने उद्देश्यले बदनियतपूर्वक कुनै नेपाली नागरिक, विदेशी वा आप्रवासी व्यक्तिलाई नक्कली वा झुटा कागजात बनाई वा झुक्क्याई विदेश लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुक वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैर कानूनी रूपमा प्रवेश गराउने मानव तस्करी सम्बन्धी कार्य गरे वा गराएमा। घ. किन्ने वा बेच्ने उद्देश्यले कसैलाई नेपालको मार्ग प्रयोग गरी अर्को मुलुकमा पठाउने वा कुनै मुलुकमा पठाउने उद्देश्यको लागि नेपाल ल्याउने।